बन्यो बन्यो बन्यो, हिट बन्यो। यस, चलचित्र जारी 2 लगभग लगभग हिट बनेको छ। यस, चलचित्र विकास बोर्डको अफिसियल डाटा आइसकेको छ शनिबार बेलुकासम्मको कति आएको छ र हिजो आइतबारको दिनमा कति कमायो र आजको दिनमा कति कमायो चलचित्र जारी 2ले। आजको दिन सहित गरेर चलचित्र जारी 2 लगभग लगभग हिट बनेको देखिएको छ। फाइनल्ली यस, दयाहाङ राईको फ्यानहरूको लागि खुसीको खबर छ। के छ यस विषयमा आज हामी चर्चा गर्छौँ। त्यसै गरी मन विनाको धनको लागि पनि खुसीको खबर छ है। हिट हुने लगभग लगभग सङ्घारमा पुगेको देखिएको छ। कस्तो छ अवस्था, आजको दिन सहित कति कमायो, अफिसियल बक्स अफिस कलेक्सन कति आयो, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी जेरी अन टप र यता परानको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। आजको दिन सहितको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुधका दुध पानीको पनि दिन गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जारी 2 को बारेमा। चलचित्र जारी 2 आजको दिनमा 18 दिनलाई पुरा गरेको छ र 18 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन सुन्नुभयो भने तपाईँलाई पनि निकै खुसी लाग्छ। यस चलचित्रले सोचे अनुसारको चाहिँ धमाका मचाउन सकेन। जस्तो जारी 1 थियो नि, जारी जुन पहिलो यसको सिक्वेल आएको थियो नि, त्यसले जुन किसिमको रणाको मचाएको थियो, जुन किसिमको यसले धमाका गरेको थियो, त्यस्तो धमाका जारी 2ले अलिक गर्न सकेन। तर पनि जारीका दुश्मनहरू यति बेला हेरेको हेरे भएको छन्, किनभने जारी भनेको नाम होइन, ब्रान्ड हो भन्ने कुरा यति बेला प्रमाणित भएको छ। यस, भलै पछिल्लो समयमा क्रेज घटेको छ, कलेक्सन पनि निकै भारी गिरावट आएको छ, तर पनि चलचित्रको ओभरअल बक्स अफिस कलेक्सन निकै सन्तोषजनक देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन शनिबार बेलुकासम्मको चलचित्र विकास बोर्डको अफिसियल डाटा अनुसार आएको छ। चलचित्रले 4-5 लाख कमायो, आज पनि 4-5 लाख कमायो भनेपछि आजको दिनसहित लगभग लगभग चलचित्र 6 करोडको आँकडामा पुगेको देखिएको छ चलचित्र विकास बोर्डकै डाटा अनुसार। अब सिङ्गल स्क्रिनको डाटा त्यो जोड्ने हो भने त बढी नै होला, हिट मजाले भइसकेको छ, तर चलचित्र विकास बोर्डकै डाटा अनुसार पनि जुन प्राय कमी आउँछ जुन फिल्मको पनि, त्यो अनुसार पनि चलचित्र जारी 2 हिट हुने देखिएको छ। यो चाहिँ निकै खुसीको खबर छ सबैको लागि, विशेष गरी दयाहाङ राई र मिरुना मगरको यो फिल्म सफल होस् भन्ने मेरो इच्छा थियो, त्यो चाहिँ पुरा भएको छ। मलाई एकदमै खुसी लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म अब हिट हुन्छ, यसमा कुनै दुई मत छैन। इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन यो फिल्म हिट हुनको लागि भनेको थिएँ मैले, त्यो कुरा पुरा भयो। यस, एकदमै खुसीको क्षण आएको छ। वर्ल्ड वाइड कलेक्सन सहित चलचित्रले राम्रै कमाउँछ, सिङ्गल स्क्रिन सहितको कलेक्सन अझै राम्रो होला। चलचित्र हिट अफिसियल्ली नै विकास बोर्डको डाटा अनुसार नै हुने भयो। आज नभए भोलिसम्ममा चलचित्र हिट हुन्छ पक्का पनि। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र यता मन बिनाको धनको बारेमा। मन बिनाको धनले पनि आजको दिनमा 18 दिनलाई पुरा गर्यो। यो चलचित्रको पनि बक्स अफिस कलेक्सन आएको छ अफिसियल शनिबारको बेलुकासम्मको। हुन त यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 3 करोड 35-40 लाखसम्म भएको हुन्छ कि अनुमान लगाएको थियो हिजो आइतबार सहित गरेर। तर चलचित्र विकास बोर्डको डाटा अनुसार यो चलचित्रले शनिबार रातिसम्मको डाटा आएको हो। चलचित्रले शनिबार बेलुकासम्ममा भन्नुको अर्थ शनिबारको दिनसहित गरेर रु 3 करोड 40 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ। 3 करोड 40 लाख भन्दा माथि नै छ, लगभग 3 करोड 40 लाखको हामीले रिपोर्टलाई लिगौँ। भनेपछि हिजोको दिनमा त चलचित्रले 5-6 लाख त कमायो लगभग लगभग, भनेपछि हिजोको दिनमा त चलचित्रले 6-7 लाख त कमायो। हिजोको दिनसहित चलचित्रको बक्स अफिस कलेक्सन 3 करोड 47 लाखसम्म भयो पक्का पनि। भनेपछि अब यो चलचित्रलाई पनि हिट हुनको लागि धेरै कमाउनु परेको छैन है, लगभग लगभग 50-55 लाख रुपियाँ कमायो भने यो चलचित्र अब हिट हुन्छ भन्ने देखिएको छ। अब आज पनि यसले त लगभग 5-6 लाख त कमायो, भनेपछि हिजो र आज सहित गरेर चाहिँ 3 करोड 52 लाख भन्दा माथि कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ, जुन चाहिँ निकै राम्रो हो भनेर भन्न सकिन्छ। जे होस्, यो चलचित्र पनि हिट हुने सङ्केत देखिएको छ। हुन त हिट भइसकेछ भन्ने पनि कुरा गरेका छन् कतिपयले, 1.5 करोडको बजेट छ भनेर, तर पनि अफिसियल्ली अब निर्माण टिमले यो घोषणा गरेका छैनन्, त्यो कारणले गर्दा पनि हामीले हिट भइसक्यो भनेर भन्न चाहिँ मिल्दैन। हाम्रो अनुमानमा चाहिँ 2 करोड बजेट हो, त्यो कारणले गर्दा 4 करोडभन्दा माथि कमायो भने हिट हुन्छ। अब चाँडै यो चलचित्रले पनि 4 करोड कमाउनु देखिएको छ। अलिकति सङ्घर्ष चाहिँ छ यसलाई, किनभने 55 लाख कमाउनु छ अझै। अब यति बेला फेरि 4-5 लाखभन्दा बढी कमाउने अवस्था छैन भन्ने सङ्घर्ष चाहिँ छ। यस्तै 4-5 लाख कमायो भने त अझै 10 दिन लाग्छ यो फिल्मलाई हिट हुनको लागि। तर पनि सम्भावना चाहिँ देखिएको छ, सङ्घर्ष छ, ऐया ऐया आत्तु आत्तु छ, तर सम्भावना छ भनेर भन्न सकिन्छ। अलिकति साथ सपोर्टको खाँचो छ, दर्शकहरूले साथ सपोर्ट दियो भने चलचित्र हिट हुन्छ भन्ने सङ्केत चाहिँ देखियो है। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र परानको बारेमा। परानको पनि चलचित्र लगभग लगभग हामीले अनुमान लगाए अनुसारै आएको छ। यो चलचित्रले शनिबारको बेलुकासम्ममा चाहिँ करिब 14 करोडको आँकडा पुरा गर्यो भनेर हामीले भनेका थियौँ। शनिबार बेलुकासम्मको रिपोर्ट आएको छ यसको 14 करोड 16 लाख, 14 करोड 16 लाख बराबरको रिपोर्ट आएको छ लगभग। भनेपछि शनिबार 14 करोड 16 लाख शनिबारसम्ममा, आइतबारको दिनमा पनि यसले लगभग 15-20 लाख त कमाएको हो। भनेपछि लगभग 14 करोड 36 लाख र आजको दिनमा पनि चलचित्रले करिब 10-15 लाख चाहिँ कमाएको छ मजाले। यसरी आजको दिन सहित चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ 14 करोड 40 लाखभन्दा माथि गएको हुन सक्ने अनुमान लगाइएको छ। यस भनेपछि बबाल भयो, राको उल्का तहल्का भयो भनेर भन्न सकिन्छ। जे होस् चलचित्र परानले पनि आफ्नो गति लिइरहेको छ। आज अलिकति कम भयो सबै चलचित्रहरूको, भोलिदेखि चाहिँ डिल्डे सुरु हुन्छ, अलिकति राम्रो हुने सङ्केत देखिएको छ। यता मन विनाको धनको पनि, जारीको पनि र यता परान फिल्मको पनि। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी जेरी अन टपको पनि अफिसियल बक्स अफिस कलेक्सन आएको छ। शनिबारको दिनको बेलुकासम्मको बक्स अफिस कलेक्सन 12 करोड 19 लाखभन्दा अलिकति बढी 20 लाखको आसपासमा पुगेको छ। त्यो कारणले गर्दा मैले 20 लाख भनिदिएँ। 12 करोडको 20 लाखको डाटा आएको छ जेरी अन टपको शनिबारको दिनको बेलुकासम्मको। अब कता कता त्यो फिल्म चलिरहेको छ, अझै पनि 1-2 लाख त कमाइरहेको छ। र हिजो र आज गरेर चलचित्रको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब 12 करोड 24 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। 12 करोड 23-24 लाख भनेपछि ठिकै गरेको छ फिल्मले। जे होस् चलचित्र जेरी अन टप पनि बबाल राँको बालेको फिल्म हो। यो वर्षको सबैभन्दा उत्कृष्ट फिल्म हो मेकिङको हिसाबले, चलचित्रको कन्टेन्टको हिसाबले युनिक फ्रेस बबाल मुभी हो र धमाकाको हिसाबले परान पछिको दोस्रो धमाका गर्ने मुभी चलचित्र जेरी अन टप हो भनेर भन्न सकिन्छ। चलचित्र यता युरोपतिर लागेको देखिएको छ, जर्मनीतिर लगायत यता अमेरिकातिर पनि चलिरहेको छ। वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले त लगभग 24 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जे होस् राँको भइरहेको छ, धमाका भइरहेको छ, उत्सव भइरहेको छ जेरी अन टपको लागि र अनमोल केसीको फेरि तयारी चलिरहेको छ चलचित्र बाटुलो जुनको लागि। भनेपछि जे होस् राम्रो भयो, नेपाली चलचित्रहरूले राम्रो गरे, यो चाहिँ हामी सबैको लागि खुसीको क्षण हो। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.